जहिले पनि चारी हो भनेर अब यो हाम्रो साकेला चाहिँ देखा पर्ने 7 दाना, कहिले 3 दाना, कहिले 2 दाना, कहिले 1 दाना। अब उनीहरूको रङ एकदम कलर फेरिएर अब कहिले सेतो, कहिले छिर्के, कहिले कालो, त्यस्तो हुँदै देखा पर्ने रे। अनि अब यसो कोही ठाउँमा त अब झार हुने, अनि झार भएपछि त झारलाई यसरी पन्साएर फाल्दाखेरिमा फेरि त तिने हुने। अनि भरे सपना देख्नु पऱ्यो काङ्गारुङमाको चारी हो भने चाहिँ म भनेको त चारी हो, साकाला सेपुया, मलाई भूमि पूजा, मातृ पूजा गर, वृक्ष पूजा, धरती पूजा गर, तिमीलाई शुभ फापे दिन्छु भनेर भन्नुभएछ चारीहरूले। अनि फेरि
सेवा नमस्ते, हेलो नमस्ते everyone, this is Pankira. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म रत्नपारमा छु। आज चाहिँ नेर्पाको साकेला रहेको छ, त्यसैले नेर्पाको साकेलामा जाँदैछु। अब जाँदा जाँदै अब कस्तो हुन्छ साकेला त्यो सबै खिचेर म तपाईँहरूलाई देखाउँछु। कृपया मलाई हेरेर साथ दिँदै गर्नुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। साकेलाको पानीले मारो, पानीले मारो दाइ यार। मारो पानीले
त्यहाँ तल बस्नुपर्छ है, दुई तिनजना चाहिँ।
धामीहरू आयो तल दुईजना।
आइसक्यो, ऊ ल्याइसक्यो। यहाँ तल बस्नुपर्छ हौ दुईजना।
होइन, म हुन्छ कि तल पर्दैन, यिनीहरू हो, हामीले यहीँ छान्ने हो क्या, पर्दैन, यिनीहरू काट्ने के पर्दैन।
त्यहाँ फेरि सबै छिर्छ क्या।
छिरे पनि यहाँबाट हामीले थुत्दै लाउने हो नि त।
यहाँ घुइँचो गरिदिन्छ नि त धामीहरू त्यहाँ छिर्दाखेरि।
गर्दैन, गर्दैन, आउँदैन कोही पनि।
हो, यसरी कसै आनन्द भयो है। दुई घन्टा बेसी छिटो परिदियो कि। एकछिन धामीहरूलाई परिदिउँ है। तपाईँहरूको जोडीहरू आफ्नो आफ्नो नछोडी आउनुहोस्। यहाँबाट दुईजना। जानु जानु जानु। जय लक्ष्मी, जय भगवान्। ल ल ल, जानुहोस् है, जानुहोस् है। बिस्तारो जानुहोस्, बिस्तारो बिस्तारो। छाता माग्नुहोस्। ए होइन।
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
सेउलालाई नउठ्नुहोस् है।
तिनजना धामीसँगै छिरोस् है। यहाँ धेरै हुन्न होइन, यहाँ धेरै हुन्न।
साकेलामा चाहिँ पानी परेर अलिक गाह्रो भयो, तर मान्छे एकदमै धेरै आउनुभएको छ यहाँ। काकी नमस्ते। ओ हिटलर, के छ खबर? यो कहिले बनाएको हो? ए ओ सरी रन्जित दाई, के छ? भरे यसको बारेमा
यसको गर, यसको यहाँको यो
मलाई उयो दिनु ल, म तपाईँलाई
म भन्दा त द्वितीय मान्छे बोलाउँछु म है, छोडिदिनुहोस् है, अलि हामी अगाडि जान्छौँ ल।
ल ल। यो चाहिँ के गर्दै गरेको हामीले दाइ?
अहिले चाहिँ रुङ्रीहरू राख्ने बिसाउने हो। अब रुङ्री सिली, यो रुङ्री सिली भन्छ के है, रुङ्री र सिली बिसाउने हो।
ए बिसाउने हो। ए यो अगाडिको रुङ्री, यो सिँढी बिसाउनु लाँदैछौँ। ओके,
सिली मपा सिली ममा यसरी खिच्नु यहाँ हो।
उहाँ सिलिमोमा।
सिली ममा
ए
सिली मपा यसरी पासुङ बिस्तारै क्रमबद्ध जानुहोस् है तपाईँहरू है, तपाईँको पार्टनर छुट्नु भएछ,
यता उहाँ सिलिमोपा। ए
आउँदै हुनुहुन्छ है पर, नछुट्दिनु न है, यता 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 यहाँ तपाईँहरू त नाच्दै नाच्दै बस्नुहोस्, नछुट्नुहोस् है सकेसम्म पासुङहरू है।
अब यहाँ के गर्ने रे
बिसाउने र यहाँ चाहिँ अब लाराखा वासुम राखिदिनुपर्छ क्या हामीले, सिरु भ्याउने नछुङ सबै सिलिमपा सिलिममा लगायत सम्पूर्ण हसुङ पासुङहरूलाई चाहिँ हामीले अहिले सिरु भ्याउने कार्यक्रम हुन्छ है।
उहाँहरूलाई? ए
एकैछिन पछाडि नछुङहरूले आफ्नो विधि सकेर आइसके पछाडि चाहिँ यहाँ हामीले उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूले गर्नुभएको आजको दुःख कष्ट स्वरूप चाहिँ उहाँहरूलाई हामीले सिरु भ्याउनुको लागि अहिले सकेसम्म त अब वाबुहरूमा राख्नुपर्ने, तर अहिले त्यो प्रचलन अलिक कम भएको छ।
हजुर हजुर
नयाँ वर्षमा हामी नयाँ सालमा चाहिँ त्यो खालको प्रक्रिया पनि गर्छौँ।
हजुर।
अहिलेलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिरु भ्याउनलाई तयारी गरेका छौँ।
नेर्पाको साकेला चाहिँ अति भव्य लागिरहेछ है। अहिले एकछिन पानीले हल्का डिस्टर्ब गर्यो भने मान्छेहरू चाहिँ एकदमै धेरै आउनु भएको छ।
ओहो फुट्छ नि है।
हेलो, यहाँ हेर्नुहोस् है मान्छेहरू कति धेरै आउनु भएको छ। Wild crowd. अब यहाँनिर चाहिँ हामीले नसुङहरू आउनुहुन्छ, उहाँहरूको शिर उभ्याउने हुन्छ अरे, सो हामीले उहाँहरूलाई पर्खेर बसिरहेको छौँ। हेलो हजुर नमस्ते। हेलो मेन दर्शन मामा नमस्ते दाई नमस्ते। ल ल गुरु गरिदिनु न त। पानीले एकछिन डिस्टर्ब गर्यो है मामा, तर पनि मान्छेहरू भव्य छ, जो अब रमाइलो हुन्छ होइन?
डिस्टर्ब गर्यो त। भव्य छ, भव्य। अब चाहिँ रमाइलो हुन्छ, पानी ठ्याक्कै रह्यो, अब रमाइलो हुन्छ।
त्यही त। अझ मामालाई पनि भेटेर आएको झन् रमाइलो, अब्बै झन् रमाइलो भेटेर आएको झन् रमाइलो हुन्छ। यो दाइ यसपालि राख्नुभएको यो चाहिँ?
हो यसै पालि हो,
ए
यसको निर्माण काम सकिएको छैन, भर्खर ल्याएको।
ओके। यो दाइ कति फन्को घुमाउनुहुन्छ?
अब यति नै
एक फन्को? ओके।
यता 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 सिधा यता।
यहाँ चाहिँ अब धामीहरूको सिरुबाउनी भन्छ, उहाँहरूको सिरुबाउनीको लागि उहाँहरूलाई अब वासुम, अब आराखा त्यस्तै केही खुवाउनुहुन्छ, जाँड रक्सी, अब अरू के के ल्याउनु भएको छ त्यस्तो खानेकुराहरू खुवाउनुहुन्छ उहाँहरूको सिरुबाउनुको लागि। उता चाहिँ भव्य साकेला नाच्दै हुनुहुन्छ। यहाँ जो जो साकेला नाच्नु आउनु भएको अनि कसैले चाहिँ हेर्दै हुनुहुन्छ, एकदमै धेरै मान्छे आज आउनुभएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो छोरी, चाहिँ अहिले नेर्पाको उहाँ धामीसँग छु। हाम्रो किराँती भाषामा नछुङ भनिन्छ, चामलिङ भाषामा। उहाँ चाहिँ नेर्पाको नछुङ हुनुहुन्छ। मैले उहाँलाई केही कुराहरू सोध्नु गइरहेको छु यहाँको साकेलाको बारेमा। हजुरको नामबाट थोरै परिचय गराइदिनुहोस् न।
मेरो भाइ घर पहिलेको अब साबिकी नेर्पा 3 थियो भने अहिले अब नेर्पा 6।
हजुर
मेरो अहिले पहिलेको साबिकी चाहिँ वार्ड नम्बर 3 हो, अहिलेको त अब 6 भयो नेर्पा सबै।
हजुर
तेजकुमार राई, मेरो जन्म भनेको 38 साल म माघको हो।
हजुर हजुर
अब यो हाम्रो चारी बोबी भन्ने कुरा, हाम्रो साकेला भन्ने तपाईँले सोध्नुभयो, यसमा पनि म धन्यवाद चाहन्छु, रोशन भाइ हुनुहुँदैछ तपाईँ।
हजुर हस् हस्
अब बाँच्दाको जन्ती मर्दाको मलामी, यसरी त हामी भेटघाट, मान्छे भेट ढोका भेट, कुकुर भेट खाइ भेट भन्ने कहानी पनि थियो।
हजुर
जिउँदो मान्छे चोखो भात भेटेपछि हुन्छ भात भने हाम्रो यो साकेलाको बारेमा यो किन चाहिँ यसरी मानेको। अब तपाईँ दुमी पर्नुभयो, म चामलिङ, त्यो भएको कारणले अब पर्वते बारे मैले बताउँदा यो हाम्रो पुस्ता त अब कति अब वर्ष त भयो, अब यो सयमा धेरै नै 100-150 नै काटो होला।
हजुर
यो हाम्रो यो नेरेपा बाजे तरेको यो नेर्पा खोलामा हाम्रो अघि सृष्टिमा दिक्तेलकुको छोरा लाफेछा रहेछ चामलिङ।
हजुर हजुर हजुर
अनि नेरेपा भनेको हाम्रो पुर्खा माइला भयो, प्लम्मछा भनेको कान्छा।
हजुर
नेरेपा बाजे आउनुभन्दा अगाडि यहाँको यो भूमि, यो धरतीमा नागा नगिनी थियो रहेछ।
हजुर
त्यसलाई चाहिँ यो नागा नगिनीलाई चाहिँ खेदेर यहाँ हटाउने को पर्यो भन्दाखेरि यो चिलिमसा मुन्दुम्सा भनेपछि कुलुङ राईहरू थियो रहेछ।
हजुर
कुलुङ राईहरू हुँदाखेरि अब बस्यो, बसेपछि अनि पछिबाट नेरेपाले चाहिँ अब उनीहरू हुर्कियो पऱ्यो दिक्तेलदेखि। छुटपुट हुनु खोज्दाखेरि अब नेरेपा हाम्रो बाजे च्याप्जुलाई चाहिँ मन परेको हुनाले, धरती मन परेको जग्गा, बोट बिरुवा वृक्ष सबै मन परेको हुनाले गर्दा यहाँ आउने बस्ने मन भएछ। भएपछि त चिलिमसा मुन्दुम्सा भन्ने कुलुङलाई खेदछ। खेदेपछि हाम्रो नेरेपा बाजेले नेरेपा बाजे र कुलुङको बाजी परेछ। अनि कुलुङ्गेले भनेछ यो धरती, नेरेपाले भन्छ धरती कसको बोल्छ, उसको बोखामा हैखामा भनेको हाम्रो माटोलाई भन्छ। धरती यो कसको सेउलीको, सेउली गार्ने लिङ्गो र सेउली कसको नाममा चाहिँ ऊ नेरेपाको नाममा यो तल धरती बोल्छ, माथि सेउलीको फुर्का र लिङ्गोको फुर्काबाट कसको पानी झर्छ त्यसको हुन्छ भनेर हाम्रो नेरेपा बाजेले चाहिँ गर्नुपर्छ।
हजुर
अनि गर्दाखेरि अब कुलुङहरू सोझो सिधा अब भइदिएछ त्यो बेलाको जुगमा। हाम्रो नेरेपा अलिक जाली झेलीसँग भएकोले गर्दा नेरेपाले जाली झेली के खिया छ भन्दा तल भुइँमा लासेको बच्चा गाह्रो नमर्ने गरी, माथिबाट मलिबाँसको टुप्पोमा चाहिँ छर्के ढुङ्ग्रो अब छर्के बनाएर पानी लाएर तल सेउली गारेर त्यो लिङ्गो गारेर माथि हल्याउँदाखेरि एकैचोटि हल्याउनु पर्छ भन्दा यो कसको धरती कराउँछ, कसको चाहिँ माथि यो सेउलीको फुर्का र यो लिङ्गोको फुर्का, मलिमासको फुर्काबाट पानी झर्छ, उसको हुन्छ यो धरती भनेर चाहिँ बाजी पर्दाखेरि हाम्रो नेरेपा बाजेले झेली झेली गर्छ।
हजुर
अनि रुई कराई भएर चाहिँ लु यो जग्गा नेरपामा नेरेपा भन्छ, यो नेरपामा चाहिँ खानु लाग्नु धरती मैदान मधेस जस्तो छ, वर्ष खाऊ त, हामी चाहिँ जाँदैछौँ, भिर टाकुरा पुगे पनि हामीलाई दौलित होस् खानु लाग्नु, सुन चाँदी सम्पत्ति श्री सम्पत्ति हामीलाई राम्रो होस् भनेर अलिकति हाम्रो यो आँसु परेको थियो रहेछ पुर्खाले कुरा गर्दा।
हजुर। हजुर। हजुर।
र अलिकति हाम्रो यहाँ आँसु परेको जग्गा चाहिँ कस्तो भनेदेखि अब राम्रो उहाँहरूको घर जम बनेर बसेको मान्छे खेद्दा बाहिर हट गर्दाखेरि सबैको चित्त दुखो, त्यो भएको कारणले त्यस्तो भएछ। त्यो पछि बाह्र हुँदै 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 नेर्पा बाजेको चाहिँ नेरेपा बाजेको छोरा भएछ वाबुख, अब जेठा भइगयो, हाम्रो मूलधामी भन्छ, अब पर्वते बाह्र भन्दा मूलधामी वाबुख भनेको जेठा भयो, थुम्मो भनेको थाहा हो सिम्मेचा दितु मछाको बाजे।
हजुर।
वाबुखले हाम्रो यो साकेला सपनामा देख्नुभएछ।
ए हजुर।
सपनामा देखेपछि अब थुम्मोले त सेउली बोक्नु पर्यो, ठुम्से बोक्नु पर्यो।
हजुर। हजुर।
वाबुखले भनेको वाबु चिन्डो अठ्यायो, थुम्मोले चाहिँ भनेको सेउली बोकेको छ।
हजुर।
अनि बोकेपछि अब जहिलेसुकै सपनामा उहाँले देख्नुहुँदो रहेछ, यहीँ अब यही साकेला लागेको ठाउँमा त्यो बेला आजभोलि चाहिँ अब लोहोसेमा बिउ राख्छौँ, त्यो बेला भस्मीमा राख्ने चलन थियो कोदोको बिउ।
हजुर।
अनि हाम्रो नेरेपा बाजेको सृष्टिहरू यहाँ र यो बनमारा, यहाँको बोट बिरुवा, यहाँको वृक्ष, यहाँको सबै कुरो यो फाँडेर जलाएर चाहिँ अनि बिउ कोदोको बिउ राख्नुहुँदो रहेछ। कोदोको बिउ राख्दाखेरिमा अब त्यो चिउला त फाल्नु पऱ्यो, अब लोहोसेमा चाहिँ भनेको अब गोर्नुपर्छ भने भस्मीमा पर्दैन, त्यो ठुल्ठुलो मुन्टा मुन्टा हान्नु आउँदाखेरि यसो पन्स्याउँदा जहिले पनि चारी हो भन्ने अब यो हाम्रो साकेला चाहिँ देखा पर्ने 7 दाना, कहिले 3 दाना, कहिले 2 दाना, कहिले 1 दाना, अब उनीहरूको रङ एकदम कलर फेरिएर अब कहिले सेतो, कहिले छिर्के, कहिले कालो, त्यस्तो हुँदै देखा पर्ने रे।
हजुर।
अनि अब यसो कोही ठाउँमा त अब झार हुने, अनि झार भएपछि त झारलाई यसरी पन्साएर फाल्दाखेरिमा फेरि त त्यही नै हुने।
हजुर।
अनि भरे सपनामा देख्नु त रे काँगारुङमाको चारी हो भने चाहिँ म भनेको त चारी हो, साकाला सेपुया, मलाई भूमि पूजा, मातृ पूजा गर, वृक्ष पूजा, धरती पूजा गर, तिमीलाई शुभ फापे दिन्छु भनेर भन्नुभएछ चारीहरूले।
हजुर।
अनि फेरि खोपीमा, घरको खोपीमा लगेर राख्नुहुँदो रहेछ। राख्दाखेरि त्यत्तिकै भोलिपल्ट नहुने भरे फेरि यही लोहोसे अब भस्मीमा फेरि अलिअलि चिउला चिउली हुर्कियो भनेर फेरि काट्नु यसो उखेल पाखेल गर्नु आउँदाखेरि फेरि त्यही नै देखा पर्ने।
हजुर।
अन्त भएपछि यहाँ त्यो बेला अब हाम्रो पहिलेको स्थानीय बसोबस्ती हुने हाम्रो वाबुख थुम्मो हाम्रो चार पासा मात्रै हो, पछि बाह्र चार पासा, त्यो पछि बाह्रको होरा पासा, त्यहाँदेखि त हरेक अब थरी पगरी राईहरू यहाँ अब नेरेपाले नै राख्नुभएको छ। नेरेपा नै अब लु बस्नुपर्छ, मेरो दाजुभाइ छैन बढी, ओतुङ भएर पर्मा भएर बस्नुपर्छ भन्नुभएको छ। त्यो भएको कारणले धेरै छ, हामी यहाँ 35 पासा पुग्छौँ यो बेला।
ए हजुर।
अब साम्पाङ पनि हुनुहुन्छ, दिम्बोचु पनि हुनुहुन्छ, वालापुमी हुनुहुन्छ, तर उहाँहरूको सृष्टि चाहिँ को भएर हामी वाबुख र थुम्मोपट्टिकै भाना भान्जा भान्जा चेला नै यहाँ बसेको।
यो
अब कोही अब घर चाहिँ यहाँ बस्यो, कोही भान्जा राख्यो मायाले मायातीले हस् मायातीले राख्दाखेरिमा अब के चाहिँ गर्नु त यसको विकल्प भन्दाखेरि अब यहीँ के अब ओतुङ बाँध्यो परमा दोहोरो नाता भएपछि, यो दोहोरो नाता भएपछि लु अब गरिब भने खाउँ त, यहाँदेखि यति धरती यो बोखामा तिमीहरूको, यहाँदेखि हाम्रो मामाहरूले गरी खान्छ भनेर त्यस्तो छुट्याउँदै छुट्याउँदै लगेर यहाँ हामी 35 पासा छौँ अझै।
हजुर।
9 पगरी हाम्रो नेर्पा खोलामा 9 पगरी 3 थरी हो। अनि यो साकेला चाहिँ किन चाहिँ मानेको भन्दाखेरि हाम्रो अब राई जातिको 4 जात 36 वर्ण 9 पगरी 3 थरी। 9 पगरीमा अब राई तालुक पगरी, राई तालुक पगरी भयो, पहिले छुना जुना भन्ने राजा थियो अरे, त्यो पछिबाट अब राई तालुक पगरी भयो। यो 40 सालदेखि त यो पगरी राईको यसो कार्यकालहरू अब हट्दै गयो। किन हट्दै गयो भनेदेखि अब त्यो बेला यहाँको यसो ठेकी भेटी यहाँको अब रसिदहरू भन्ने कुरा आजभोलि धनी पूर्जा त्यो बेला थिएन रहेछ, रसिद मात्रै ओखलढुङ्गा पुर्याउनु लानुपर्ने, राईको घरमा अब अरूले लाने बुझाउनु लानुपर्ने जिम्मालकोमा, जिम्माले उहाँ भारी तारी लगेर ओखलढुङ्गा बुझाउनु लाने चलन उहाँ जिल्ला।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दा लु अब यो चारी बोबी, अब हाम्रो चारी बोबीलाई चाहिँ अब भनेकै हाम्रो साकेलालाई चाहिँ मानौँ पुजौँ। पुजेपछि अब त्यो सपनामा देखेछ वाबु खले, सपनामा देखेपछि हाम्रो अरू पासाले यहाँ साकाला खन्नु मिल्दैन, हाम्रो हल छाले मात्रै खन्छ, हलले मात्रै खन्नुपर्छ, अरूले खन्नु भने साह्रै सुबे पनि दिँदैन।
हलले मात्र खन्नुहुन्छ। हजुर। यो साकेलामा अब अरू बेला अरूले फुत्याउनु भयो केही गर्नुभयो भने उहाँहरूको चाहिँ अब
जुनले फुत्यायो जुनले हातलाई ऊ रहँदैन, समयसालमा हुँदैन।
हजुर, यस्तो घटना पनि भएको छ।
त्यस्तो कति भयो, 2-4 घटना भइसक्यो। अनि त्यो थाहा भएर मान्छेले यहाँ पस्छ बस्छ, यो साकेला थानभित्र हेर्दा मिल्छ, तर त्यो जहाँ खन्ने त्यो फुत्याउने त्यहाँ चाहिँ गर भनेदेखि अर्को साल म हुँदैन भनेर जान्नुपर्छ।
हजुर।
त्यस्तो भनेदेखि अनि अब हाम्रो साकेला भनेको हाम्रो राईको यो अब श्री पञ्चमीदेखि दुङदापा, नागपञ्चमीदेखि दुङदापा, अब छुवानाम रपासा लाहुरा भनेर हाम्रो खातुवा धामीले नयाँ धान नयाँ कोदो नयाँ अदुवा फुकाउनुहुन्छ। अब यो श्री पञ्चमीदेखि उता अब हाम्रो यो उभौली लाग्यो। अब दुङ्गाङ्गा भनेको छिवा पोरा धिवा पोरा भनेको खोला नाला पानी पँधेर बढ्दै जान्छ भन्नुहुन्छ, त्यो हो पनि। अनि अब त्यो भएको कारणले हो पनि त यसो हेर्दाखेरि। अनि अब हाम्रो यो होली पूर्णिमाको 15 दिन पछि बारो आङ्सीको अग्लो दिन हाम्रो वालाखासम्म भनेर गर्ने चलन छ। हाम्रो यही कुल धामी आज जब हुइलुङ खुइद्याउने हाम्रो यो पितृ धामीले चाहिँ खातुवा खारेला भन्छौँ हाम्रो कुराबारो।
हजुर।
अब खातुवा खारेला हामी दोलोपा भन्छौँ, सुर्लुमी अब दोलोपा भनिन्छ। उहाँहरूले अनि भेला भएर हाम्रो तिन धारे यहाँनिर छ। तिन धारेमा हाम्रो पहिले त यो सिँचाइ कुलोहरू नझिक्दाखेरि 12-15 हल एक दिनमा गोरु थाम्ने पोखरी छ यहाँ थाम्तरे।
हजुर।
त अब यहाँदेखि तल परशुराम हाम्रो तुप्पा हाम्रै दाजुभाइ हुनुहुन्छ, उहाँसम्म पनि यो कुलो लाने चलन थियो। अनि त्यहीँ हामी वालाखासम्म गर्छौँ। वालाखासम्म गरेपछि लु अब यति गतेदेखि चण्डी पूर्णिमा कति गते त अब 10 गते भयो। 10 गतेदेखि थाल्दाखेरि कति दिनमा सक्छौ भनेर अब यो हाम्रो एउटा दितु मोसा भनेको चाहिँ हाम्रो मेरै मामा पर्छ दानबहादुर र उहाँ दितु मोसा, उहाँको चाहिँ 6 पगरी, उहाँले 6 पगरीमा कार्य गरिराख्नु भएको छ।
हजुर। हजुर।
अनि उधोको वाबु खरो थुम वाबु खरो उहाँको साथीले चाहिँ 3 पगरीमा कार्य गर्नुहुन्छ। अनि उहाँहरूको छिटै सक्छ। अनि वाबु खको छोराहरूमा मूल धामी भइगयो, थुम्मोको छोरामा एकजना धामी छ। त थुम्मोकोले चाहिँ 6 पगरी भनेको चाहिँ अब धेरै अब यहाँ वार्ड नम्बर 3 पहिलेको साबिकी यो मामखादेखि लिएर यो तेर्सो टोलदेखि कराकुरुक लिएर यहाँदेखि महरे तल 6 नम्बर 7 नम्बरदेखि यो नेर्पै नै उहाँको आधीपाटा गर्दाखेरि उहाँलाई ढिलै हुन्छ। अनि ढिलो भएको कारणले आउँदा पनि तलबाट सिल्लीममा रुङ्री ल्याएर आउँदाखेरि रुङ्री खुर्पातो गर्दाखेरि हाम्रो ढिलो हुने कारण चाहिँ माथि 6 पगरीको यसरी हुन्छ, उताबाट छिटो आउने कारण त्यसो छ।
हजुर। हजुर।
भनेदेखि अब हाम्रो यो साकेला भनेको किन गर्नुपर्ने भन्दा यो भूमि पूजा, यो धरती पूजा, मातृ पूजा, ढुङ्गा पूजा, वृक्ष पूजा भएर यो हाम्रो साकेलाको चाहिँ पक्का गर्नुपर्ने भाइ।
हजुर।
त्यसो हुनाले गर्दा यो हाम्रो यो साकेलाको हाम्रो इतिहास, हाम्रो यो साकेलाको थिति रीतिहरू भन्ने हाम्रो ठुलो छ। अब आज यति धुरो, अब यहाँ आज धुरेपछि 6 पगरीभित्रको अब सिल्लीमपालाई खाजा खुवाउने, अनि अब यहाँको कार्यक्रम त्यो रहन्छ, खाजा खुवाउने कति धामीले उठाइदिएको छ, अनि बाटो खर्ची कति लाग्यो भनेर यो हिसाब उहाँहरूले दिएर यहाँ सेउले त सेउला बोक्ने र भाले बोक्नेलाई उहाँ शिरपर गर्नुपर्छ धामीले।
हजुर। उहाँहरूको शिर उभ्याउनुको लागि एज अ रेस्पेक्टको लागि।
हजुर, उहाँले चाहिँ अब धामीहरूले सेउलेलाई शिरपर फाल्टै गर्नु पर्यो।
हजुर। हजुर।
भनेपछि अब सेउलेको 25 रुपियाँ घरको हामीले त्यसरी उठाउँछ, बाटो खर्ची 25 रुपियाँ, होमेसम्म 100 रुपियाँ भनेपछि हामीले एउटा धामीले हाम्रो यो 6 पगरीमा चाहिँ 150 उठाउँछ।
हजुर।
त्यो भएकोले गर्दा अब 25 रुपियाँ खाइ खर्च बाटो खर्ची चाहियो।
हजुर।
अब कसै चिसो खाने, कसै रक्सी खाने हुन्छ, कसै जाँड खाने, त अब भोकै तिर्खी उफ्रिनु सक्दैन, हिँड्नु सक्दैन।
हजुर। हजुर।
र भनेपछि यो हाम्रो उभौली पर्व, हाम्रो यो नेर्पा खोलामा उभौली पर्व मात्रै हाम्रो यो फागु लगाउँछ। अब यो किनभनेदेखि श्री पञ्चमीदेखि उभौली लाग्यो भन्दैमा श्री पञ्चमीदेखि थाल्दैन, हाम्रो थाल्नु मिल्दैन।
हजुर। यो अनि साकेला गऱ्यो भने चाहिँ साकेलाबाट चाहिँ धामीहरूले थाहा पाउनुहुन्छ भन्छ, यो अन्न कति फल्ने कस्तो हुने भनेर।
अब साकेला गरेपछि हजुर, अब यो साकेलाबाट चाहिँ गरेपछि यो पूजा गर्नुपर्ने कारण किन कोदो फल्ने, धान फल्ने, मकै फल्ने, फापर फल्ने। यो यसपालि साकेला हेर्दाखेरि हाम्रोमा मकै र धानको छ सेतो धान सेतो कमाइ हुने,
यसपालि मकै र धान बेसी। यो साकेला चाहिँ ऊ सालैपछि फरक फरक हुन्छ।
त्यस्तो फरक फरक हुन्छ।
हजुर।
त्यो एउटै भयो भने त त्यो हुँदैन, फरक फरक।
ए
पहिले 7 दाना निस्किन्थ्यो, 7 दाना निस्केपछि अहिलेको साल अब एकै दाना निस्क्यो, पोहोर पनि एउटै, तर उनीहरू कलर फेरेर फेरि फेरि निस्किनुपर्छ।
हजुर। कलर फेरि फेरि निक्लिन्छ। यसको कलरको चाहिँ कस्तो कलरको कस्तो मतलब हुन्छ यसको?
सेतो कलरको धान र सेतो कलरको अब मकै र धान फल्छ, कालो कलर छिर्के छ भने सबै कमाइ सुरुबुरु सबै नै हुन्छ।
हजुर। हजुर। हजुर।
त हाम्रो यति आज यो ढोल झ्याम्टा बजायो धामी यत्र दुनियाँ 9 पगरी 3 थरी दोर्पा नेर्पा चारै दिशाको आज भेला भयो भनेर चाहिँ आज त फागु धुरेको होइन।
हजुर।
हाम्रो यो भूमि पूजा गरेपछि अन्न पानी कुन तरिकाले फल्छ भने त्यो लक्षण अघि नै दिन्छ।
हो।
दिन्छ भने अनि यहाँ अचन्धो गऱ्यो भनेदेखि यहाँ मान्छेमा पनि घटना घटेसो हुन्छ, मरो परो हुन्छ। यहाँ अलिकति महिनावारी मिस भएको छोरीचेली पसिदियो भने पनि यहाँ आँधी बेरी चल्छ। आज त्यस्तै भयो, यहाँ के भयो, पहिले नै पस्यो के भयो, अनि त्यसो भएपछि देखिहाल्नु भयो नि त सबैले भिजाएर यस्तो भयो हाम्रो खुट्टा भने।
हजुर। ए हजुर। हो। अनि यो रुङ्री बोक्नेहरू चाहिँ कस्तोले बोक्नुपर्छ, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
रुङ्री बोक्ने चाहिँ भनेको हाम्रो जब त्यो मिस नहुने कन्या केटीले मात्रै बोक्छ।
मिन्स नहुने वा रजस्वला नहुने महिला बहिनीहरूले बोक्नुहुन्छ।
कन्या केटी अब रजस्वला, हजुर, रजस्वला नहुने महिलाले मात्रै बोक्नुपर्छ। तर रजस्वला हुनेले यो रुरी खुर्पा हुँदैन। अनि भरे धामीले लगेर रुरी, अब रुरी कहाँ राख्छ भन्दा सिल्ली मारेको घरमा माथि धान कोठा कोदो कोठाको भकारीमा लगेर घोप्टिन्छ धामीले।
हजुर हजुर हजुर। त्यो चाहिँ अन्नको स होस् भनेर हो। हजुर।
अन्नको रति रस भनेर चाहिँ हामीले त्यसरी अब नछुमहरूले धामीले लगेर त्यसरी अन्नको रति बसोस्, मातृ पूजा गरिन्, भूमि पूजा, ढुङ्गा पूजा, वृक्ष पूजा, प्रकृति पूजा, सबै हावापानी पूजा, आज हावापानी पूजा सबै हामीले गरेको छौँ।
उहाँ। हजुर हजुर।
रति रस अब नामो नामो छिमे छिमे भनेको
यो चाहिँ नेर्पाको यो साकेला नाचेको मात्र होइन, यो सिङ्गो भूमिको लागि सुब्बे फापे होस्, राम्रो होस्,
हजुर दुनियाँ 4 जात 36 वर्ण जुनै कामी दमाई जुनै जात जाति त सार्की, जुनै भुजेल गुरुङ जुनैको पनि हाम्रो यो भूमि हो, राम्रो रक्षक होस्, राम्रो शान्ति सुस्थिर होस् भनेर चाहिँ यो हामीले पूजा गरेको।
लाई सबैलाई राम्रो होस् भनेर हो, यो पृथ्वीकै लागि पूजा गरेको हो,
आज भूमि पूजा, पितृ पूजा, पितृ पूजा सको आज भूमि पूजा, ढुङ्गा पूजा, वृक्ष पूजा, यो सबै कुरो झारपात पूजा, यो आकाश धरती पूजा हामीले आज गरेको।
भूमि पूजा।
तर हाम्रो यति मैले भाइ धेरै ठाउँ मैले हेरेँ, तर हाम्रो नेर्पाको जतिको छेछ्याती धामीहरूले देख्न सक्दैन भने
हजुर हजुर। अरूमा चाहिँ अरू ठाउँ चाहिँ त्यो धामीले निकाल्नु हुँदैन, यहाँ चाहिँ साँच्चै आफै धामीले नि फुत्याउनु हुँदो रहेछ साकेला, होइन?
अरूले हाम्रो त यहाँ छुयो भने त के भइहाल्छ भने हाम्रो चाहिँ यहाँ धामीकै काम हुन्छ, अरूले हाम्रो खासै त्यस्तो काम गर्दैन।
हजुर हजुर। अहिले तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ चाहिँ धामी, यहाँ साकेलामा पस्ने धामीहरू?
यहाँ साकेलामा पस्ने धामीहरू 3 भाइ छ।
हजुर।
पहिले अब 4 भाइ 5 भाइ थियो, आजभोलि अहिले चाहिँ 3 भाइ मात्रै हुनुहुन्छ।
3 भाइ मध्येको तपाईँ एकजना हुनुहुन्छ।
म चाहिँ साकेलाको होइन,
साकेलाभित्र थानमा चाहिँ पस्नुहुन्छ, तर साकेला फुत्याउनु चाहिँ
त साकेला फुत्याउने र म त वाबु छिबु अठ्याएर म पस्दिनँ, त्यो मैले गर्दा त मान्दैन।
हजुर हजुर।
हाम्रो जुन कुलधामीले उधौली पर्व उभौली पर्वमा छुवा तप्साउने हुइलुङ खुइदाउने त्यो मात्रै पस्नु पाउँछ।
ओ उहाँहरू हलले मात्र त्यो चाहिँ गर्नु मिल्यो।
हल अब दितु मसाले गर्छ त चारी अब हुइलुङ खुइमा छुवातममा, तर भरे आखिरी पस्नु चाहिँ हामी पस्नु पाइन्छ, तर त्यो छुनु ओर्नु मिलेन।
हजुर। हस् हुनुहुन्छ।
त्यसो हो नेर्पा भनेको चाहिँ
तपाईँ चाहिँ के ऊ सपनामै देखेर धामी हुनुभएको कि कस्तो?
म सपनामै हो।
धामी हुने लक्षण कस्तो हुन्छ थोरै भन्नु मिल्छ यो कि मिल्दैन?
अब धामी हुने लक्षण त त्यो त मिलिहाल्छ नि। अब खसी बाख्रा खाए मुटु दुख्ने, कम्प दिने, अब खसी बाख्रा खाए र रजस्वला भएको छोरीचेलीले खानु दियो भने कानसोला हान्ने, बौलाउने, छटाङ्ने, अनि अब सपनामा यसो गर त्यसो गर भन्ने त्यो त आदि दिन्छ।
हजुर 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 हजुर
तर अब सपना त कहने त मिलेन, तर सपनामा चाहिँ यसरी ढ्याङ्ग्रो चला।
हजुर। तपाईँहरूलाई जो सपनामा पुरै ऊ सिकाउनुहुन्छ है,
हजुर, त्यो चाहिँ अब सिकाएको कारणले गर्दा यो बोल्नु सिक्नु परेन। अब
तपाईँहरूलाई मुन्धुम यो तपाईँहरूले त्यो आफै सपनामै आएर जान्नुहुन्छ कि पछि सिक्ने?
हजुर, त्यो सपनामै आएर, सपनामा आएपछि अब मुदुम भनेको यो झारपातदेखि लिएर आकाश, यो घाम, हरेक कुराको त हामीले सपनामै देख्नुपर्छ। सपनामा देखेन भने त हुँदैन।
यो धामी हुनुको लागि आफै यो कसैले हुन्छु भनेर हुने कुरा होइन, यो आफैले सपनामा।
सपनामा देख्नु पर्यो अनि रुचाउनु पर्यो।
हजुर।
अनि हाम्रो पुर्खाले भन्छ मधारीले नसुङ हुन्छ, रहँदा हुँदैन, रहरले नसुङ कहिले पनि हुँदैन।
हो,
मधारी अब आफूले आमाको कोखमा हुँदाखेरि अघि पापा पार हो मामा नाइमाको कोखमा चाहिँ उत्पत्ति हुँदाखेरि त्यो पार हो नाइमा सालापा रिबीमा रुएको त आँसुले भेट्यो भने नसुङ्ने हो।
चाहेर भइन्न। हो हजुर।
त त्यसै हुँदैन नि नसुङ। अब धामी भनेर अब त्यसै हुँदैन, त्यो रहरले हुँदैन।
ए
रहरको लाइनले खेद्यो भनेदेखि भरे मरिन्छ। रहधावा हुँदैन, मधारी छापदारी चाहिँ नसुङ हुन्छ भन्ने कहानी छ।
हस्, तपाईँले धेरै धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर नछुङलाई।
हजुर, हस् त, मेरो पनि धन्यवाद छ ल है, श्यामै नानी हो भाइ।
हस् ल, हौवा सेवा। हस् हस्। प्रेम भाइ, ह्याप्पी साकेला नेर्पाको।
यस
साकेलाको सबैलाई शुभकामना छ। आज हाम्रो नेर्पाको चाहिँ अन्तिम साकेला है।
हजुर,
नेर्पा भोलि अब सिली मार्ने दिन छ, त्यहाँ पनि प्लिज सबैजना उपस्थित भइदिनु होला है।
अब यसपालि चाहिँ उपस्थित नहुनेहरू अर्को साल आउनु होला, एकदमै भव्य छ होइन दाइ?
यस, अनि बिचमा के अरे अब उपस्थित नहुनु भने चाहिँ पङ्कीको भ्लगमा युट्युबमा पनि प्लिज हेरिदिनु होला हाम्रो नेर्पाको साकेला।
अर्कोचोटिको लागि निम्तो गरिदिनुहोस् न त,
निम्तोको लागि एकदम चुले निम्तो छ है हजुरहरू सम्पूर्णलाई।
अर्कोचोटिको लागि।
ओके।
हस् दाइ, धन्यवाद। हस् ल है, तपाईँहरू सबैजनालाई अर्कोचोटिको लागि चाहिँ चुलै निम्तो छ। यसपालि को को आउनु पाउनु भएन, अर्कोचोटि चाहिँ आउनुहोस्, एकदमै भव्य साकेला लाग्छ है त साथीहरू। अब साकेलाको मात्र धेरै हेरिसक्नुभयो। अब तपाईँहरूलाई चाहिँ म मान्छेहरू देखाउँछु है, यहाँको होटेलहरू के के पाउँछ तिनीहरू सबै म तपाईँहरूलाई तलतिर गएर देखाउँछु। यताको मुख्य होटेलहरू चाहिँ यता छ क्या। नमस्ते दाइ। दाइ केही भनिदिनुहोस् न त।
ल, सबै साकेला राम्रो भयो, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। सबै अतिथिहरूलाई हार्दिक स्वागत छ नेर्पाको। म त्यति भनेर धन्यवाद।
मनी हेलो पी नेपाल भ्लग्स,
पवन राई, पवन राई।
सञ्जीव दाइ,
पासुङले यहाँ हामीलाई
दुईजना यहाँ हाम्रो ठ्याक्कै युट्युबको दाइहरू भेट्यो है।
यहाँ पासुङै यहाँको साकेला।
तपाईँहरूको युट्युबको च्यानलको नाम भनिदिनुहोस् न त।
मेरो भ्लग्स यात्री सञ्जीव र मदानी खबर हो है।
तपाईँको
मेरो चाहिँ पवन राई भ्लग्स। यहाँ पासुङलाई सोध्दा
उहाँहरूलाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है। यतातिर चाहिँ अब पसलहरू हुन्छ। यसपालि तर पोहोरीको जस्तो भव्य पसल लागेन के हो? पोहोर साल चाहिँ यो बनेको थिएन, यसपालि चाहिँ यो नयाँ बनेछ, नयाँ नयाँ देख्नु पाइयो। सबजना गइसकेछ है।